नियर डेथ एक्सपेरियन्स भन्नाले मृत्युको मुखमै पुग्न खोजेको यो एक्सपिरियन्स कहिले गर्नुभएको छ? आजभन्दा 3 वर्ष अगाडि अर्जेन्टिना भर्सेस फ्रान्सको म्याचमा मैले गरेको छु, जब 123rd मिनटमा ऱ्यान्डल कोलो मुआनीको सट एमिलियानो मार्टिनेजले सेभ गर्यो। सबैको ज्यानमा ज्यान आएको हुनुपर्छ त्यो म्याच, त्यो सेभ देखेर। Emiliano literally saved my life. त्यस्तो फिलिङ थियो मेरो त्यति बेला। आज सपना पुरा भएको 3 वर्ष भयो। 2014को वर्ल्ड कप फाइनलमा एकचोटि विफल भएपछि, भनिन्छ नि, विफलता नै सफलताप्रतिको पहिलो कदम हो। लियोनल मेस्सीले 2022मा फाइनली वर्ल्ड कप जितेका थिए। 2022 डिसेम्बर 18 फाइनलमा फ्रान्सलाई पेनाल्टीमा हराएर लियोनल मेस्सीले वर्ल्ड कप जितेका थिए र आज त्यसको थर्ड एनिभर्सरी हो। विश्वभरि छरिएका मेस्सी र अर्जेन्टिनाका फ्यानहरू खुसी भएको दिन, सबैको सपना पुरा भएको दिन। मेरो जिन्दगीमा मैले एचिभ गर्न चाहेको ठुला ठुला गोल्सहरूमध्ये एउटा गोल थियो मेस्सीलाई वर्ल्ड कप जितेको हेर्ने, र त्यो म 12 कक्षा पढ्दाखेरि पुरा भइसकेको थियो। बाँकी गोल्सहरूप्रति म बिस्तारै बिस्तारै अघि बढ्दैछु र hopefully I can achieve all my dreams, होइन? तर लियोनल मेस्सीको त्यो वर्ल्ड कप विनले मलाई इन्सपायर गरेको हो। झुट बोल्दिनँ, Lionel Messi is the god of football, the greatest of all time, simply the best. मोन्टियालको penalty भित्र गएर अर्जेन्टिनाले वर्ल्ड कप जितेको फिक्स भएपछि तपाईँहरूको मनस्थिति कस्तो थियो? कतिको नर्भस हुनुहुन्थ्यो वा कतिको खुसी हुनुहुन्थ्यो? रुनु भयो कि भएन? कमेन्ट गर्नुहोला। र 2022को वर्ल्ड कपको मैले अर्जेन्टिनाको हरेक म्याच रिक्रिएट गरेको छु यसपालि। त्यो सिरिज तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा नि यसरी नै सपोर्ट गर्दै जानुहोला। Thank you.